हामीलाई चाहिँ नेपालबाट गजेन्द्र बोहराले 2.5 लाख रुपियाँ पैसा लिएर 2200 सेलरी हुन्छ, mobile repairing, iPhone mobile repairing कम्पनीमा भनेर पठाएको 8 घन्टाको। अनि हामीलाई रिसिभ गर्ने लक्ष्मण गुरुङ। लक्ष्मण गुरुङ चाहिँ अहिले 15-20 दिनदेखि कन्ट्याक्ट बिन भएर बस्यो। हामी आएको 4 महिना भयो, अहिलेसम्म काम पनि पाइएको छैन। हजार डलर पनि उसले लियो, नेपालबाटै दिनु भनेर पठाएको थियो। अनि अहिले चाहिँ हामीलाई रुममा छोडेको छ। ऊ बाहिर कता बस्छ थाहा छैन, फोन गर्दा फोन पनि लाग्दैन उसलाई। इमो र वाट्सएप अनलाइनमा आउँछ, फोन गऱ्यो भने फोन रिसिभ गर्दैन, म्यासेज गऱ्यो भने म्यासेजको रिप्लाई पनि गर्दैन।
अनि अब हाम्रो चाहिँ अहिले चाहिँ पासपोर्ट पनि बङ्गालीले लिइदिएर रुम रेन्ट नतिरेको त तेरो एजेन्ट भागो, अब यहाँको तेरो पासपोर्ट पनि म नै राख्छु भनेर अहिले पासपोर्ट पनि नदिएर हामीलाई खानासाना केही पनि अब साथीहरूले सहयोग गरेर हामी अहिलेसम्म बसिरहेछौँ।
हामी यहाँनिर अब
हजुरहरूको साथ सहयोग पाऊँ, त्यो लक्ष्मण कहाँ छ खोजिदिन सक्नुभयो भने हाम्रो पासपोर्ट उसबाट बङ्गालीले अब दिन्छ दिँदैन। अहिलेसम्म हाम्रो सबै पासपोर्ट पनि बङ्गालीले लिएको छ त्यो रुम रेन्ट नतिरेको कारणले गर्दाखेरि र हामी बिजोग भएर बसेको छौँ म्याम। हामीलाई सक्दो सहयोग गरिदिनु होला, कहाँ छ के छ, हामी बिजोग अवस्थामा छौँ।
अनि हामीले त रुम रेन्ट दिएको, अब उसले चाहिँ 2 महिना रुम रेन्ट दिएर रहेछ यहाँनिर, हामीलाई थाहा थिएन त्यो कुरो। अनिखेर अहिले चाहिँ 2 महिना रुम रेन्ट दिनु छ, लक्ष्मण भाग्यो, तिमीहरू बसेको, तिमीहरूले पैसा दिनुपर्छ अनि मात्रै पासपोर्ट दिन्छु भन्छ। पासपोर्ट हाम्रो 3 जनाको चाहिँ उसले क्याप्चर गरेर राखेको छ। एकजना साथी बाहिर जानुभएको छ, साथीले बोलाएर हामी 2 छौँ अहिले यहाँनिर, हामी जम्मा 3 जना छौँ। बिचल्ली अवस्थामा छ, खानु नपाउने, अब यहाँनिर हरेक समस्याहरू छ। अब पासपोर्ट पनि आफूसँग छैन। अब 30 तारिकको रुमबाट निस्केर जा, अर्को कस्टमर आएर बस्छ भनेको छ जुन रुम ओनरले, यो फ्ल्याट लिने जुन ओनरले बङ्गाली हो उसले त्यसो भनेको छ। हामीलाई धेरै समस्या परेको छ। अब हामीलाई जसरी पनि हजुरहरूले सक्नुहुन्छ भने लक्ष्मणलाई खोजिदिनुहोस्, पासपोर्ट निकालिदिनुहोस्, कसरी हुन्छ, हामीसँग पैसा छैन, यही भन्न चाहन्छु।